हामीसँग छ। म सरकारलाई चुनौती दिन चाहन्छु, आज सूचना प्रविधि विधेयक लिएर आउँदै गर्दा, आज एमसिसी सम्झौता लिएर आउँदै गर्दा म विशेष गरी चेतावनी दिन चाहन्छु आज परराष्ट्र मन्त्री र सञ्चार मन्त्री गोकुलेलाई, आज तिमीसँग एमसिसी सम्झौताको र तिमीसँग सूचना प्रविधि विधेयकको विषयमा एक एक बुँदामा बसेर बहस गर्न सक्ने हैसियत मसँग छ। हिम्मत छ बहस गर्न, हिम्मत छ भने आऊ, तिमीसँग म यहीँ बसेर बहस गर्छु, होइन भने जनताको मनोभावनासँग खेलवाड गर्ने अधिकार तिमीलाई छैन। आज यहाँ उभिएर भन्दै गर्दा सम्माननीय प्रधानमन्त्री खड्क ओलीज्यूले देशको दोस्रो पटक देशको प्रधानमन्त्री हुँदै गर्दा संसदमा सम्बोधन गरेर रोस्टरमा उभिएर भनेका शब्दहरूमा सम्झिन्छु। मैले लिएर आएको घोषणापत्र बिहान बेलुका पूजा गरेर पार तर्छु भनेर लिएर आएको होइन, देश समृद्ध बनाउन लिएर आएको। आजभन्दा केही समय अघि सम्माननीय प्रधानमन्त्री खड्क ओलीज्यूले भन्नुभएको शब्द, ए खड्क ओलीज्यू, तपाईँका यी शब्द आज कता हराए? म चेतावनी दिन चाहन्छु तपाईँलाई, अबदेखि तपाईँका प्रत्येक शब्दको र तपाईँका घोषणापत्रका प्रत्येक बोलीको अब एक एक हिसाब किताब माइतीघर मण्डलामा उभिएर माग्नेछु। उधारो होइन, अब खुद नगदमा। अब तिमीसँग प्रत्येक बोलीको हिसाब किताब माग्नेछु। आज सरकारले सूचना प्रविधि विधेयक लिएर आउँदै गर्दा म भन्न चाहन्छु, आज म मेरा पिताजीले भनेको कुरा स्मरण गर्छु। विगतमा राजा हुँदै गर्दा मेरा पिताजी पञ्चायत विरुद्ध आन्दोलनको एउटा अगुवा हुनुहुन्थ्यो। हामीले राजालाई बाटो छेकेर अवरोध गर्दै गर्दा र राजालाई एउटा निकै अभद्र शैलीमा चाहिँ राजालाई विरोध गर्दै गर्दा हामीलाई 15 दिन हिरासत राखेर निकालियो। मेरो पिताजीले मलाई यो कहिले कहिले स्मरण गराउनुहुन्छ। तर आज दुई तिहाई खोल ओढेको गणतन्त्रवादी सरकार तिमीले बेठिक गरौ, यस्तो नगरन भनेर तपाईँ हामीले सामाजिक सञ्जालमा लेख्यौँ मात्र भने पनि 5 वर्ष जेल सजाय भनेको छ। यो सरकार कति निकम्मा छ। तर खबरदार, हामी कुनै पनि हालतमा यो लागू हुन दिने छैनौँ। आज म सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु, आज हामी देशको माया भएर आज एमसिसी सम्झौताका विरुद्ध उत्रिरहेका छौँ। आज तपाईँहरू माझ यसरी आउनु एउटा मात्र कारण भनेको आज देशप्रतिको माया र राष्ट्रियताप्रतिको माया। आज देशको विश्वास र देशको अखण्डता हामी कुनै पनि हालतमा गुम्न दिने छैनौँ। म यहीँ उभिएर यो कुरा तपाईँहरू माझ वचन प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज हामीले आफ्नो सम्पूर्ण व्यक्तिगत स्वार्थलाई पूर्ण रूपमा तिलाञ्जली दिएर देशको अखण्डतालाई गुम्न दिँदैनौँ भनेर एमसिसी सम्झौताका विरुद्ध कार्यक्रमहरू लिएर आएर भन्दै गर्दा कतिपय महाशयहरूले हामीलाई बेरोजगार भनेर भन्न थालेछन्। खबरदार, हामी बेरोजगार होइनौँ। हामीलाई बेरोजगार भन्नेहरूलाई म चेतावनी दिन चाहन्छु, जो आज नेपालमा रोजगार नपाएर, नेपालमा रोजगार सिर्जना गर्न नसकेर आज विदेश जाँदै हुनुहुन्छ, आज त्यहीँबाट तपाईँ हामीलाई बेरोजगार भनेर हाम्रो मानहानि गर्दै हुनुहुन्छ। हामी बेरोजगार होइनौँ। आज तपाईँ जस्ता देशका सपुतहरू आफ्ना परिवार छोडेर विदेश जान नपरोस्, यही देशमा रोजगारीको अवस्था सिर्जना गर्न सकियोस् भनेर आज हामी विदेश बाध्य भएका 80 लाख नेपाली युवाहरूको आवाज लिएर, 80 लाख नेपाली युवाहरूको ढुकढुकी बनेर आज हामी अभियान लिएर हिँडिरहेका छौँ। त्यसैले म सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु, आज नेपाल नरहे हामी रहँदैनौँ र हाम्रो अस्तित्व पनि रहँदैन। त्यसैले आज सम्पूर्ण महानुभावहरूलाई हामीले यो एमसिसी सम्झौताको विरुद्ध लागि परिदिनको लागि म विशेष गरी अनुरोध गर्न चाहन्छु र हामी विशेष गरी यो भ्रष्टाचार विरोधी अभियानमा र यो एमसिसी सम्झौताको विरुद्ध लाग्नेछौँ। यो भन्दै गर्दा म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, खुद हिजो चितवनको एउटा नगरपालिका जो सबैभन्दा बढी भ्रष्टाचार हुने नगरपालिका मध्येको नगरपालिका पर्छ, मेरो आफ्नै गृहनगर, हिजो मात्र मैले कालिका नगरपालिकाकी उपमेयर उपप्रमुखलाई जसरी अहिले ललिता निवासको जग्गा प्रकरणले देशमा हलचल मचाएको छ, त्यसै गरी वर्षौंदेखि सरकारी जग्गा हडपेर बसेकी महारानी कालिकाका महारानीलाई मैले उनी विरुद्ध कानुनी प्रक्रिया पुरा गरेर कानुनी प्रक्रिया सुचारू गरेर आएको छु। म यहीँबाट चेतावनी दिन चाहन्छु, आजैबाट म यहीँबाट भन्न चाहन्छु, चितवनका प्रत्येक भ्रष्टाचारी विरुद्धको कदम सञ्चालन गर्नेछु र आजैबाट चितवनका भ्रष्टाचारीहरूलाई राम्रोसँग निदाउन दिने छैन। यो भन्दै गर्दा म तपाईहरुलाई अर्को कुरा पनि जोड्न चाहन्छु। चितवनकै कुनै एउटा वडाको वडाध्यक्षको खुद मैले हिजो वडाध्यक्षको गाडी र स्वयं वडाध्यक्षको पुत्रलाई मैले काठ तस्कर गर्दै गर्दा समातेर उनी विरुद्धको कानुनी प्रक्रिया सञ्चालन गरेर आएको छु। म त्यसैले भन्न चाहन्छु, सरकार तिमी धेरै बकबक गर्यौ, तर अब तिम्रो पालो सकियो। आज हामी नेपालका लागि नेपाली अभियानबाट हामीले विशेष गरी भ्रष्टाचार विरुद्ध अभियानहरू आज गाउँ गाउँमा टोल टोलमा लिएर आइसकेका छौँ। तिम्रा झोले कार्यकर्ताहरू मात्र छैनन्, आज यो देशमा धेरैभन्दा धेरै स्वतन्त्र नागरिकहरू छन्, स्वतन्त्र युवाहरू छन् र यदि पनि भ्रष्टाचार गरिरहन्छौँ र भ्रष्टाचारको दबदबा गराइरहन्छौँ भन्ने हिम्मत तिमीले गरेको छौ, त्यो दुस्साहस तिमीले गरेको छौ भने तिम्रो त्यो कदम कुनै पनि हालतमा हामी पुरा हुन दिने छैनौँ। हामी रात दिन नभनी भ्रष्टाचार विरुद्ध लड्नेछौँ र यो एमसीसी सम्झौता यदि सरकारले पारित गर्न खोज्छ भने सरकार विरुद्ध हामी कडाभन्दा कडा कारबाही गर्नेछौँ। र म यहीँ उभिएर भन्न चाहन्छु सम्माननीय खड्का ओलीज्यूलाई, उहाँले भन्नुभएछ काम नपाएका 10-15 जनाहरूले माइतीघर मण्डलामा उभिएर विरोध गरेका छन्। खड्का ओलीज्यू, तिम्रो त मृगौला मात्र बिग्रेको भनेको दिमाग र आँखा पनि बिग्रेको रहेछ। अब तिमीले मृगौला मात्र होइन, राँचीमा गएर मस्तिष्कको पनि उपचार गर, नेत्र ज्योति सङ्घमा गएर आँखाको पनि उपचार गर। यदि पैसा पुग्दैन भने राष्ट्रघाती एमसीसी सम्झौता छोड, भिख मागेर पनि तिम्रो उपचार गराउनेछौ। त्यो दम्ब आज धेरैभन्दा धेरै नेपाली नागरिकहरूमा छ। र म सरकार जो आज नेपालको प्रतिपक्ष पार्टी नेपाली कङ्ग्रेसले आज हिजोदेखि जो एउटा हलचल मचाइरहेको छ, भ्रष्टाचारीहरूलाई जरुर कारबाही गरिनुपर्छ, त्यसमा कुनै दुई मत छैन। र सरकारले पूर्वाग्रही बनेको हो, त्यसमा पनि दुई मत छैन, सरकार पूर्वाग्रही बनेको हो। यो भन्दै गर्दा म विजय कुमार गच्छदार विरुद्ध र विजय कुमार गच्छदारको समर्थन गर्न लागेको होइन। म यो भन्न चाहन्छु, भ्रष्टाचारको कारबाही विजय कुमार गच्छदार मात्र होइन, यदि त्यसमा शेरबहादुर देउबाकै नाम मुछे पनि उनी विरुद्ध कारबाही गर्नुपर्छ। तर म तपाईँलाई यो भन्दै गर्दा एउटा कुरा पनि अनुरोध गर्न चाहन्छु, तपाईँलाई आजबाट कति लुट्न मन छ लुट्नुहोस्, कति चोर्न मन छ चोर्नुहोस्, तर समातिनु भएन भने ठिक छ, धेरै राम्रो। यदि समातिनु भयो भने चोर्या सामान र लुट्या सामान फिर्ता गरिदिनुहोस्, विष्णु विष्णु भन्नुहोस्, फिर्ता गरिदिनुहोस्, तपाईँले छुटकारा पाउनुहुनेछ। सरकार तिमी पूर्वाग्रही बन्न पाउँदैनौ। विजय कुमार गच्छदारलाई त कारबाही गर्यौ, हामी यो कदमको सेल्युट गर्छौँ, तर यदि खड्के ओलीको मतियार विष्णु पौडेललाई यदि छुटकारा दिन खोजिन्छ भने दुई तिहाईको सरकारलाई छेडभरमै ध्वस्त पार्ने शक्ति हामीसँग छ। म यो चेतावनी दिन चाहन्छु र यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय नेपाल!
धन्यवाद भाइ शङ्कर तिवारीज्यूलाई। म यहाँबाट सम्पूर्ण देशभक्त युवाहरूमा आह्वान गर्न चाहन्छु, उहाँको यस सानै उमेरबाट उहाँले उठाउनु भएको कदममा चितवनवासीले भरपुर रूपमा साथ र समर्थन गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ एकचोटि ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो मुख्य उद्देश्य भनेकै यही हो, देशबाट भ्रष्टाचार निर्मूल पार्नुपर्छ भन्ने हो। त्यही भएर सम्पूर्ण देशभक्त नागरिकहरूमा हार्दिक आह्वान गर्न चाहन्छौँ। म सम्पूर्ण उपस्थित महानुभावहरूमा, देशभक्त नागरिकहरूमा अनुरोध गर्न चाहन्छु, कृपया यस कार्यक्रममा अहिलेसम्म जसरी सभ्य भएर बस्नु भएको छ, यो कार्यक्रमलाई त्यसरी सभ्य गराई सहयोग गरिदिनु अनुरोध गर्न चाहन्छु। अब आउँदै हुनुहुन्छ कल्याण कुमार आउनुहुनेछ। त्यस पछाडि कहिले प्रधानमन्त्रीको, कहिले काङ्ग्रेस सभापतिको त कहिले केपी प्रचण्डको क्यारिकेचर गरेर लोकप्रिय हुनुभएका आदरणीय साथी महेश विशीज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दै त्यस पछाडि हामी अन्तिम वक्ताको रूपमा आजका विशेष वक्ता ज्ञानेन्द्र साईज्यूको वक्तव्य सुन्नेछौँ। अहिलेलाई कल्याण कुमारज्यूलाई मन्तव्य राखिदिनु अनुरोध गर्न चाहन्छु।
नमस्ते, म कल्याण कुमार। म चाहिँ मेरो कुरा, हेलो, नमस्ते। म चाहिँ आम नेपाली हजुरहरू जस्तै हो कि होइन भन्ने कुरा मेरो दुई चारवटा भनाइबाट तपाईँ म एउटै हो कि होइन भन्ने कुरा म राख्न चाहन्छु। म यो माइतीघर मण्डलामा किन आएको छु भन्ने कुरा र एमसिसीको बारेमा मैले एउटा कविता लेखेको छु। मलाई टाइम पनि एकदम सर्ट छ। म टियु विद्यार्थी हुँ, मानवशास्त्रको एमफिलमा अध्ययनरत विद्यार्थी हुँ। म यो माइतीघर मण्डलामा आउनु परेको कारण चाहिँ म अलिकति पढेर सुनाउँछु। मैले कल्याण कुमार मात्र भनेको छु, त्यसपछि भनेको छैन है। कल्याण कुमार मात्र भनेको छु, किनभने कथित सशस्त्र विद्रोह गरेर राजनैतिक र कथित सशस्त्र विद्रोह गरेर हजारौंको ज्यान लिएर पनि असफल भएकाहरूले अन्तिम शस्त्रको रूपमा जात र धर्मलाई पनि विभाजित गरिदिएका छन्। त्यसैले म तपाईँहरूसँग आज मेरो जात पनि भन्न अप्ठ्यारो मानिरहेको छु, किनभने तपाईँहरूले मेरो जातको आधारमा मलाई विभेदकारी आँखाले नहेर्नुहोला। किनभने तपाईँहरूलाई थाहा छ, हामी एउटै झन्डा मुनिका मान्छेहरूलाई विभिन्न जात धर्ममा विभाजित गरेर आन्दोलन सफल गरेर आज मोज गरिरहेका छन्। तपाईँहरूले यो कुरा मैले जस्तै मनन गर्नुभएको छ कि छैन, यो मनन गर्नुपर्ने कुरा हो। म के भन्न चाहन्छु भने म राष्ट्रिय र अन्तर्राष्ट्रिय भाषण जान्दिनँ, अनि म यहाँ कसैको विरोध या समर्थन गर्न आएको पनि होइन। एउटा आम नेपाली नागरिकले आफ्नो कर्तव्य र अधिकार सम्झेर आएको हुँ। मेरो सामान्य माग छ, म मेरो बुबाले पालेको बाख्राको पाठो बजारमा बेच्न लग्दा तिरेको कर, जग्गा, मालपोत, बिजुली, पानीको महसुल, जन्म दर्ता, विवाह दर्ता, अन्य विभिन्न किसिमका सेवा लिए बापत तिरेको कर खोज्न आएको हुँ म यहाँ। म त्यसको हिसाब माग्न आएको हुँ।
सही हो।
अनि मैले किनेको भारतमा पर्ने 1 लाख बाइकलाई 3 लाख तिरेर किन्दा 2 लाख कसले खायो भन्न आएको हुँ म यहाँ।
हो।
म यहाँ आएको, मैले चढेको बाइकको वर्षेनी 6000 तिर्नुपर्छ, म त्यसको हिसाब माग्न आएको हुँ। म त्यसै गरी मेरो बुबाले सर्लाहीको लालबन्दीमा गोलभेडा फलाउँदा उहाँले 1 केजीको 10 रुपियाँ पाउनुहुन्छ। म विद्यार्थीले त्यही गोलभेडा 50 रुपियाँ हालेर किन्नुपर्छ, त्यसको 40 रुपियाँ माग्न आएको हुँ म। म यहाँ त्यो 40 रुपियाँको हिसाब माग्न आएको हुँ। त्यसै गरी म यहाँ किन आएको छु भने मैले आजको आधुनिक युगमा चलाएको एनसेलको सिमले मैले फोन र एसएमएस गर्दा त्यसले भन्छ तैँले ट्याक्स तिर्नुपर्छ। हो, त्यो ट्याक्सको हिसाब खोज्न आएको हुँ म यहाँ। मैले हरेक बोलेको आवाजमा मैले ट्याक्स बुझाएको छु मेरो सरकारलाई। हो, त्यो ट्याक्स मेरो सरकारलाई किन तिरिनस् भन्न आएको हुँ म यहाँ। र मैले र म जस्तै नेपालीहरूले घाँस काटेर तिरेको कर हाम्रो घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारमा खर्च गरेर हिसाब मिलाउनु पर्ने, तर यहाँ 840 कथित सांसदहरू, मन्त्री, प्रधानमन्त्री, कर्मचारीहरू, अरौटे भरौटेहरूले मस्ती गरेको, 1.5 अर्बको हेलिकप्टर चढेको, वाइट बडी न्यारो बडीमा कमिसन खाएको, अर्बौं खर्च गरेर विदेशमा उपचार गरेको, सेता नम्बर प्लेटमा रातो अक्षरमा लेखेको महँगा गाडी मोटरसाइकल चढेको र करोडौँ आलिसान बङ्गलाहरूमा बसेर यो देश लुटेको सहनै नसकेर म यहाँ आएको हुँ। यो बिचमा यति ठुलो हिसाब नमिलेपछि म यहाँ आएको हुँ। म भन्न चाहन्छु, म यहाँ आएको मेरो निर्दोष हातको औँलाले मसीमा मेरो निर्दोष हातको औँलामा कालो मसीले दिएको भोटले बनेको 2/3 सरकारले मेरो हातलाई अपराधी भ्रष्ट बनाउँदैछ। निर्बलाहरूको बलात्कारपछि हत्या हुँदा, फुजेल अधिकारीहरूको आमाहरूले न्याय नपाउँदा, अर्जुन लामाहरूका विधवा श्रीमतीहरूले न्याय नपाएपछि, कुमार पौडेलहरू मारिएपछि, दिलीप महतोहरूको टाउको किचेर मारेपछि न्याय नपाएपछि माइती घरमा म यहाँ आएको हुँ। एकजना कार्यालय सहायकले 9 करोड कमाउन थालेपछि म यहाँ आएको हुँ। न्यारो बढी 32 किलो सुन, मेलम्ची र अन्य कैयौँ योजनाहरूमा कमिसन खानेहरूलाई कारबाही नहुने भएपछि म यहाँ आएको हुँ। काला पानी लिपुलेक लिम्पियाधुरा दुख्न छोडेपछि र यस्तै यस्तै नमिलेका हिसाबहरू मिलाउन म यहाँ आएको हुँ। हिसाब मिलाउने हिम्मत साहस छ, आत्मविश्वास छ भने सत्ता र शक्तिमा बस्नुहोला, होइन भने ज्ञानेन्द्र शाही जस्तो दिमाग र किडनी सबै ठिकठाक भएका हजारौँ युवाहरू सत्तामा जान तयार छन्। अब म एउटा एमसिसीसँग रिलेटेड छोटो कविता 2 मिनट मात्र लिन चाहन्छु। मेरो कविताको शीर्षक छ होली वाइन भित्रको एमसिसी। होली वाइनको सिसी भित्रको एमसिसी लाग्छ मलाई त यो। होली वाइनको सिसी रित्याउनेहरू एमसिसी भन्छन् ठिक छ। होली वाइनको सिसी रित्याउनेहरू एमसिसी भन्छन् ठिक छ। खै होली वाइनको मातले लट्ठिएकाहरूबाट यो सत्ता कहिलेसम्म टिक्छ? अमेरिका म कागतीको बोट रोप्दैछु आफै भन्छ। अमेरिका म कागतीको बोट रोप्दैछु आफै भन्छ। होली वाइनले लट्ठिएकाहरू भन्छन् कागतीको बोटमा सुन्तला फल्छ। होली वाइनले लट्ठेकाहरू भन्छन् कागतीको बोटमा सुन्तला फल्छ। विश्व युद्धमा द्वन्द्वको राजनीति गरेर हतियार बेचेरै धनी भएको अमेरिकाले खै के बेचेर नेपालमा चाहिँ शान्ति र विकास गर्छ? अमेरिकाले एमसिसीकै वेबसाइटमा यो लगानी र व्यापार हो भनेकै छ। तपाईहरुले पढ्नु भएको होला, मैले पढेको छु। अमेरिकाले एमसिसीकै वेबसाइटमा यो लगानी र व्यापार हो भनेकै छ। क्षेत्रीय व्यापार सन्तुलन गर्नको लागि एमसिसीले गरिबी देशमा लगानी गर्छ। होली वाइनले मातेकाहरू चाहिँ यसलाई निस्वार्थ वैदेशिक सहयोग ठान्दैछ। मेची कोशी गण्डकी बेच्ने विदेशीले दिएको विषलाई पनि अमृत ठान्छ। अमेरिकाले एमसिसीकै वेबसाइटमा यो लगानी र व्यापार हो भनेकै छ। क्षेत्रीय व्यापार सन्तुलन गर्नको लागि एमसिसीले गरिब देशमा लगानी गर्छ। होली वाइनकोले मातेकाहरू चाहिँ यसलाई निस्वार्थ वैदेशिक सहयोग ठान्दैछ। मेची कोशी गण्डकी बेच्ने विदेशीले दिने विदेशीले विष दिए पनि अमृत ठान्छ। देशमा हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार भन्ने कुरा खै कहाँ छ? यो चाहिँ क्रिटिसाइज है। देशमा हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार भन्ने कुरा खै कहाँ छ? हावाबाट बिजुली, पाइपमा ग्यास, नेपालभरि रेल, हिन्द महासागरमा पानी जहाज कुदिरहेकै छ। हावाबाट बिजुली, पाइपमा ग्यास, नेपालभरि रेल, हिन्द महासागरमा पानी जहाज कुदिरहेकै छ। देख्नुभयो होला नि राष्ट्रिय झन्डा। होली वाइनले मातेको सरकारलाई जनताले खुब हेपिरहेछ। होली वाइनले मातेको सरकारलाई जनताले खुब हेपिरहेछ। 5 वर्ष जेल, 15 लाख जरिवाना गरेपछि मात्र जनताले थाहा पाउँछ। एमसिसीको विरोध गरे कसैलाई हेगको जेलमा लैजाला भन्ने डर छ। एमसिसीको विरोध गरे कसैलाई हेगको जेलमा लैजाला भन्ने डर छ। कसैलाई किडनी ट्रान्सप्लान्ट कसले गरिदेला भन्ने पिर छ। कसैलाई सासु आमाको राजदूत पद खुस्केला भन्ने डर छ। होली वाइनको नसा लागेपछि एमसिसी त जसरी नै पास गर्नै पर्छ, गर्नै पर्छ। धन्यवाद।
धन्यवाद आदरणीय साथीलाई। यदि एमसिसी र होली वाइनको सिसी साट्न मिल्छ भने कृपया सांसदहरू होली वाइनकै सिसी लिएर आऊ, हामीलाई एमसिसी चाहिँदैन। म आदरणीय साथीलाई महेश विशीज्यूलाई आफ्नो क्यारिकेचर सुनाएर यो मासलाई भरपुर मनोरञ्जन दिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु आदरणीय साथी महेश विशी। र यस पछाडि हामी आजको विशेष वक्ता र अन्तिम वक्ताको रूपमा ज्ञानेन्द्र शाहीज्यूलाई तयारी अवस्थामा रहन अनुरोध गर्न चाहन्छु। अहिले महेश विशी क्यारिकेचरको लागि म सम्पूर्ण राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीलाई उद्देश्य गर्न चाहन्छु, हामी एमसिसी विधेयकको विरुद्धको हस्ताक्षर अभियानको प्रदर्शनको तयारी प्रदर्शन गरिरहेका छौँ र अहिलेलाई महेश विशी साथीलाई क्यारिकेचरको लागि र यो जनसमुदायलाई देश डुबेको बेलामा पनि अलिकति हँसाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु आदरणीय साथी।
सम्पूर्णलाई मेरो नमन छ।
एकचोटि जोरदार ताली फिर्दिनु होला। महुरीमा दियो बलेको देख्छु, महुरीमा दियो बलेको देख्छु, नेपालमा एमसिसी भित्रेको देख्छु, म पागल भए कि क्या, मेरा देशका नेताले देश बेचेको देख्छु, म पागल भए कि यहाँ, मेरा देशका नेताले देश बेचेको देख्छु। क्या हो ज्ञानेन्द्र बाबु, युवाहरूलाई धेरै उफार्नुहुन्छ अरे। अब कम्युनिस्टले योभन्दा अगाडि बन्दुकको नाल तताएको थियो, अहिले युवा तातिरहेछन्, ठिकै हो जस्तो लाग्छ मलाई। आज पर्पोज डे भन्न मैले सुनेको थिएँ है, आज पर्पोज डे हो भन्न मैले सुनेको थिएँ। अब हाम्रा युवाहरू, हाम्रा नेताहरू पनि विदेशी संस्कृति भित्राउन थालेछन्। मलाई कता कता लाग्यो, हाम्रा, मैले सुने पनि थिएँ, हाम्रा कम्युनिस्ट नेताहरू स्त्री साह्रै प्रिय हुनुहुन्छ भनेर सुनेको थिएँ मैले। कतै पर्पोज डेमा त बिजी हुनुहुन्न होइन, त्यही भएर भित्रिया हो। नेपाल आइडल हेर्न छोडे भन्न सुनेको थिएँ मैले, भोइस अफ हेरे भन्न सुनेको थिएँ मैले, छोडे भन्न सुनेको थिएँ। अब हाम्रो बाँसुरी आइडल चल्या रहेछ, सारङ्गी र बाँसुरी आइडल, अनि हेर्न छोडिहाल्थे। अब सबै सांसदहरू आइडलमा जान्छन् कि भन्ने मलाई यहाँ पिर परिसक्यो। मैले सोचेको थिएँ जम्मै रेस्लिङका खेलाडी मात्रै छन्, उचार्ने थचार्ने कुर्सी पचार्ने भन्ने मात्रै छन् भनेर सुनेको थिएँ। अब कोही कोही उखा टुक्का हान्छ भन्ने मात्रै सुनेको थिएँ, तर सङ्गीतकार पनि रहेछन् भने। अब मलाई लाग्दैछ अब एउटा सांसद भवनबाट एउटा बाँसुरी मन्त्री निस्किन बेर छैन। आजभोलि मैले सामाजिक सञ्जालमा धेरै देख्न थालेको छु। पहिला पहिला सुन्थेँ मैले माओवादी लडाकु भनेर, अनि अहिले इराकमा पनि सुनेको थिएँ धेरै लडाकुले ध्वस्त पारे भनेर। तर हाम्रा सामाजिक सञ्जाल, हाम्रा फेसमा पनि धेरै ठुला लडाकुहरू छन्, त्यो तपाईँहरूलाई थाहा होला मैले भन्दा बढी। यो देशमा मैले हाम्रा नेपालमा लगभग 100 जना जति सामाजिक सञ्जालमा एकदम ठुला लडाकु देखेँ, जसले कसै व्यक्तिले लगेर सिधै भनौँ न मान्छे मरेकै हुँदैन, जिउँदै हुन्छ, सिधै रिप लेख्दै हुन्छ, हार्दिक श्रद्धाञ्जली दिइसकेको हुन्छ, भरे देख्छु ऊ मान्छे सडकको गल्लीमा हिँडिरहेको हुन्छ। अनि सामाजिक सञ्जालमा 5-6वटा यस्ता फाइटर विमानहरू छन्, कुरै नछोड्नुहोस्। यस्ता फाइटर विमानहरू छन्, सायद ती फाइटर विमान नेपालमा आयो भने, अमेरिका आयो भने अमेरिका नै ध्वस्त होला जस्तो लाग्छ। तर म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, ती जति पनि सामाजिक सञ्जालमा फाइटर विमान हुनुहुन्छ, जति पनि विदेशमा हुनुहुन्छ साथीहरू, जति पनि सामाजिक सञ्जालमा फाइटर विमान हुने लडाकु साथीहरूले एकचोटि सडकमा आएर देशका लागि लडिदिनु होला। अब यो ललित निवासको जग्गा प्रकरण पनि मैले भन्नै पर्यो, भन्नै पर्छ। अब कम्युनिस्ट निवास भन्न मैले सुनेको थिएँ, कम्युनिस्ट निवासभित्र काङ्ग्रेस निवासका मान्छे छिरेछन्, छिर्न छिर्न लाथे दैलोमा पुगेछन्। कम्युनिस्ट निवासमा काङ्ग्रेसका मान्छेलाई इन्ट्री छ भनेर भित्रबाट हड्डी फालिदिएछन्। अनि गच्छेदारले त्यही हड्डी समातेछन्, अनि बाणी चुडी खाएछन्। हामीले हड्डी फालेको अहिले आएर हामीलाई हेप्ने भनेर भित्रबाट भनेछन्, मासु खानेलाई हड्डी खानेले हेप्ने भनेर भनेछन्। गच्छेदारले हामीमाथि गद्दार गर्ने भनेर समातेर लगेछन्। तर मलाई एउटा अलिकति मलाई दुःख पनि लाग्यो, आपत्ति पनि लाग्यो। के कुरामा लाग्यो भन्दाखेरि तपाईँले थाहा पाउनु भएको होला। अब सबै काङ्ग्रेसको ठेकापट्टा सबै गच्छेदारले समातेका रहेछन्, कम्युनिस्टको ठेकापट्टा जम्मै विष्णुले समातेका रहेछन्। अब एउटा ठेकेदारलाई त समाते, अर्को ठेकेदारलाई समातेन त, किनकि ठेकेदारलाई समातेपछि जग्गा किन्ने मान्छे पनि त जान्छ। अनि त्यहाँ अख्तियारले एउटा लिस्ट सार्वजनिक गरेछ, 103 पेजको भन्दा सुनेको थिएँ मैले पानाको। सबैभन्दा थोरै भ्रष्टाचार गरेर एउटा कविले भन्न सुने मैले। कविलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, ए बाबु म त चिया बिस्कुट मात्रै खाएको, चिया बिस्कुट पनि त्यत्रो पर्छ, 70-80 हजार पर्छ भन्ने मलाई थाहा थिएन भन्नुभयो। उहाँले सोध्नुभएछ, भन्नुभएछ हामीले जो पनि आएका छन् त्योमा संलग्न चिया बिस्कुट खानेदेखि नै कारवाही गर्दै लान्छौँ, तर करोड अरब खानेलाई त हामी सक्दैनौँ। किन भन्दाखेरि उहाँ पाना भरिसक्यो, उहाँहरूको नाम लिस्टमै अटा छैन, लिस्टमै अटा छैन। अब के भन्नुहुन्छ त प्रमुख व्यक्तिले स्वीकार्नुलाई एकचोटि गद्दार भन्ने गरेका छन् विपक्षले, उहाँकै मैले प्रमुख व्यक्तिलाई ल्याउन चाहे, स्वीकार्नु होला।
भरभतीलाई ए बाबा, भरभतीलाई पिट्नुहोस् यार ताली, भरभतीलाई पिट्नुहोस्। मलाई पिटाएरै सम्झिरहेको छु मैले। भरभतीलाई विजय कुमार गच्छदारलाई गद्दार भनेर हुन्छ भरभती गद्दार भन्ने हाम्रो पार्टी सरकारमा छ भने हामीलाई हेप्ने, सडकमा त हेप्या त हेप्या त अब साफ सफा पनि हेप्न थाल्छ भरभती। भरभतीलाई हड्डी खानेलाई समातेर हुन्छ यार, मासु खानेलाई पनि समात्नु पऱ्यो नि। भरभतीलाई मलाई त साथीहरू पार्टीभित्रबाट हेपिरहेको छ, म सबै गाली खाइरहेको छु। भरभती आर्जले पनि मलाई गाली खुवाइरहेको छ। भरभतीलाई एफसिसी भनेको छ, एफसिसी भनेको छ। What is FCC, what is FCC? भरभती त्यो अस्ति भरिसकेको छ, उता घरकै भरिसकेको छ।
अब अर्का व्यक्ति आउनुहुन्छ। मैले निश्चित रूपमा के भन्न चाहन्छु भन्दाखेरि, मैले अहिलेका जति पनि लडाकु साथीहरू हुनुहुन्छ, मेरो कमरेड लाल सलाम अभिवादन छ। मैले के भन्न चाहन्छु भन्दाखेरि एमसिसी भने एमसिसी नै हो, त्यो हिमालयन सिसी पनि होइन जुन नराकीले खानुभयो। मैले बारम्बार मुने भन्छु, मलाई चाहिने सिसी हो मात्रै भन्छन् जनताले। कसैले त मिनियर कर्पोरेट के के भन्न थालेका छन्। मलाई अङ्ग्रेजी त्यति आउँदैन, तै पनि अमेरिका जान्छु म। एमसिसी भने एमसिसी नै हो, सी भने हामीलाई चाहिने चाहिने कुराहरू मात्रै समेटेका छौँ हामीले त्यसमा। अब च्यालेन्जहरू धेरै छन्, अर्को सी भने त्यही हो। अब मैले एउटा प्यारोडी सङ गाउन चाहेँ, कृपया एकता जोरदार सबैले ताली पिटिदिनु होला। हे आजकल उनको के बस्यो बानी, ताली एकचोटि। ए ए कोही कोही बिग्रे पैसाले, सांसद बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, सांसद बिग्रे पैसाले। ए आजकल उनको के बस्यो बानी, दिनका दिनै सांसद भवन धाउने, सांसद भवन आउने, ए सांसद भवन आउने, कुर्सी उचार्ने थचार्ने, पार्टी अवरोध गर्ने, सांसद अवरोध गर्ने। अरू के भने म गीतै बिर्सेँ। मैले कसरी चित्त बुझाउनु, मेरो चित्तै बुझे छैन, मेरो चित्तै बुझे छैन। मैले हान्ने उखान टुक्का उता हानिराखन्। अब ज्ञानेन्द्र नाम लिएँ है मैले, फेरि मुद्दा नहाल्नु होला। उहाँले बारम्बार भनिरहनुहुन्छ, दम छ, हिम्मत छ। कहाँबाट दम र हिम्मत हुनु बिरामी मान्छेसँग? त्यही पनि बारम्बार फेरे फेरिरहनुपर्छ। धन्न मिडियाको सामु चाहिँ उभिएर हिँड्नुपर्छ कहिलेकाहीँ। भोलि हेडलाइनै गलत आइदियो भने बर्बाद हुँदैन। अब मैले छुट्याउन चाहेँ, अब उहाँलाई नै निम्त्याउन चाहन्छु, स्वीकार्नु होला। होइन बाँका फुइगुरी लारुले माइतीघर तताएको छ भने मैले पनि सुनेको थिएँ।
होइन सारा गिरेट भन्छन्, उखा चुक्का हान्ने भन्छन्, यहाँ यमराजले मलाई नि हानिरहेको छ। होइन सरकारले नराम्रो नराम्रो काम गरे मात्रै भन्छन् साथीहरू, सरकारको मान्छेको परिवारको लागि त हामीले राम्रो काम गरेका छौँ हो नि, जनताको लागि नगरे पनि सरकारको परिवारको लागि त गरेका छौँ। विष्णुजीको परिवारको लागि राम्रै काम गरेका छौँ। गद्दार आउँछ फेरि, गच्छेदारको लागि राम्रै काम गरेका छौँ, हाम्रा कार्यकर्ताको लागि राम्रै काम गरेका छौँ। अलि 3 करोड जनताको लागि मात्रै भएन जस्तो लाग्छ मलाई।
अब अन्तिममा मुस्कान पासाको क्यारेक्टर सहित म बिदा हुन चाहेँ, कृपया जोरदार ताली पिटिदिनु होला।
तालीमा नै इनर्जी आउँछ भने ताली पिट्दिनँ ल भने मैले।
को ज्ञानेन्द्र बाउ, म त हेर्दा हेर्दै अचम्म लाग्यो भनेको। कुटी हाँस्ने कुटी हाँस्ने वा फेरि यो काठमाडौँको मात्रै नेवार भनी सोचे होला, यो देशको नागरिक हो भनेको। गुटी आन्दोलनमा मात्र होइन, म यो एमसिसी विरुद्धको आन्दोलन पनि आएको छु भनेको। फोटोरीले यो ज्ञानेन्द्र शाहीको भाषण दिँदाखेरि चिरिङ्ग करा शरीर लौरे चिङ्रिङ्ग पुरै जिन्दाबाद मुर्दाबाद हाने जस्तो लाग्छ वा। घरमा जाँदाखेरि फोटोरीले भातै नखाने रहेछ, कुचो ल्यान्छ भनेको। कुचो ल्याउँदाखेरि म त ठुचुर्कै भइदिन्छु। कुटी हाँस्ने कुटी हाँस्ने, हाँस्ने बेला आएको छैन, देश बेचिने लागिसक्यो। हस्त धन्यवाद छ।
धन्यवाद। यो मासलाई केही तताएर मनोरञ्जन व्यक्त गर्नुभएकोमा आदरणीय साथी महेश विशीलाई। ओलीज्यू जितेर के पायौ, शेरबहादुर हारेर के पायौ, भाषणमा जुन तारा झारेर के पायौ। तडपाएर जनता चुसेर यो देश, तडपाएर जनता चुसेर यो देश, पुस्तौँ पुग्ने गरी पोको पारेर के पायौ, पुस्तौँ पुग्ने गरी पोको पारेर के पायौ। आखिर मिलिजुली लुट्नै रहेछ देश, आखिर मिलिजुली लुट्नै रहेछ देश, सिंह दरबारलाई गाउँ गाउँमा पुर्याएर के पायौ। तिमीलाई बारम्बार सोध्छु म एक प्रचण्डज्यू, तिमीलाई बारम्बार सोध्छु म एक प्रचण्डज्यू, बिना काममा 5000 मारेर के पायौ। भन्दै म आजका अन्तिम वक्ता, विशेष वक्ता भनौँ, म सम्पूर्ण यो मासलाई जानकारी गराउन चाहन्छु। हामीले विभिन्न ठाउँमा काठमाडौँ उपत्यका टेक्कासहित हामीले काठमाडौँ उपत्यका 10 ठाउँमा कार्यक्रम गरौँ। त्यो कार्यक्रममा हामीले सम्पूर्ण नागरिकलाई एमसिसीको बारेमा सचेत गराएर एमसिसीको बारेमा विस्तृत रूपमा बुझाएर मात्रै यो हस्ताक्षर गऱ्यौँ। लगभग लगभग 1 करोडको हस्ताक्षर। त्यो हस्ताक्षर गर्दाखेरिको अनुभव, त्यहाँबाट पाएको प्रतिक्रियाको बारेमा विस्तृत जानकारी दिनुहुन र एमसिसीको बारेमा विरोधको आगामी कार्यक्रमको लागि केही बुझाइदिनुको लागि म आदरणीय दाई ज्ञानेन्द्र शाहीज्यूलाई अनुरोध गर्न चाहन्छु। स्वीकार।
हेलो, तपाई सबै सन्चै हुनुहुन्छ? हामी लामो समय सङ्घर्षमा छौँ। सरकार निदाएको मात्र छैन कि सरकार सुतिसकेका छ, चिर निद्रामा छ, बाँसुरीको धुनमा छ। त्यति मात्र होइन, भ्रष्टाचारीलाई भ्रष्टाचारी भइस भनेर माइतीघर मण्डलामा छाती फोडिरहेका छन्, तर यो मुलुक बेच्दाखेरि घर सुतेर बसेका छन्। त्यो देशमा जन्मेका छौँ हामी। हस्, धन्यवाद। सबैलाई म आग्रह गर्न चाहन्छु, एमसिसी को बारेमा सबैलाई म नमस्कार, हात उठेन, नमस्कार, नमस्कार, जय नेपाल, जय नेपाल, जय नेपाल। हामी आग्रह गर्न चाहन्छौँ सरकारलाई, हामीले 1 करोड भन्दा बढी हस्ताक्षर ल्यायौँ, सबैले ताली पड्काएर स्वागत गर्नुहोस्। दुई तिहाईको सरकार टुणामा टेक्न बाध्य छ। यदि आँखा देख्दैन, यदि आँखा फुटेको छ भने माइतीघर मण्डलामा आएर हेरेर जा, तेरा जासुसको छन्, फोटो खिचेर जा। 36 लाखलाई 1 करोडले माफ दिएको छ। हामीले प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई प्रधानमन्त्री किन मान्छौँ? किनकि संसदको चुनाव हुँदाखेरि उहाँले जम्मा 54,000 भोट ल्याउनु भयो। उहाँको टोटल पार्टीले जम्मा 36 लाख भोट ल्यायो।
अगाडिबाट क्यामेरा युज गर्नुहोस् मोबाइलको।
तर आज तिनै भ्रष्टाचारी र खड्ग प्रसाद ओलीको विरुद्धमा 1 करोड नागरिकले हस्ताक्षर गरेका छन् भने तिमीहरूको नैतिक पतन सुरु भयो, नैतिक पतन सुरु भयो।
अगाडिबाट क्यामेरा युज गर्नुहोस् क्या, हाइकैबाट। तपाईँ मोबाइलले तपाईँ बेनुस उसले खिच्न सक्दैन, तपाईँ मोबाइलले समात्नुहोस् है।
अब यो 1 करोड हस्ताक्षरको अपमान गर्यौ भने आउने चुनावमा तिमीहरूको जमानत जफत गर्दिन।
तपाईँ मोबाइल समात्नुहोस् क्या, आफू मोबाइल समात्नुहोस्।
देशभरिका राष्ट्रप्रेमीलाई म अनुरोध गर्छु।
तपाईँ जानुहोस्, तपाईँ उसले हल्लाउँछ, बाङ्गो समातेको छ।
आज देश विदेशबाट यो विदेशको हस्ताक्षर हो, विदेशबाट 19,60,000 हस्ताक्षरको प्रिन्ट भएन, किनकि हामीले त्यो डिजिटल प्रिन्टमा समस्या आयो। आज राष्ट्रका 66 जिल्लाबाट हस्ताक्षर 10 दिनमा आइपुग्यो। विदेशका 54वटा देशबाट नेपाली नागरिक आज भोक भोकै यो देश बचाउनुपर्छ भनेर लागेका छन्। तर यही देशभित्र भने बसेका यी भनाउँदा दलदाल गद्दारहरू भ्रष्टाचार गर्छन् अनि आएर संसदमा बसेर गोकुल बास्कोटा उर्फ गोकुले चस्मा तल गर्दै भन्छन् नागरिक छैनन् भने तिम्रो गद्दारपन आउँदै गर। यो राष्ट्र हो, यो मुलुक हो, न त गोकुल बास्कोटाले आर्जिया मुलुक हो, न त खड्ग ओलीले आर्जिया, न त शेरबहादुर देउवाले आर्जिया मुलुक हो। यो हाम्रा वीर पुर्खा पृथ्वीनारायण शाह लगायत वीर बलभद्र कुँवर र भक्ति थापा 70 वर्षको उमेरमा लड्दा लड्दै आर्जिया मुलुक हो। यो मुलुकलाई आँखा लाउन चाहन्छौ भने गद्दारहरूलाई हामी संसद भवन मात्र होइन, तिम्रो घरबाट निकाल्छौ, त्यतिखेर तिमीहरूलाई थाहा हुन्छ। र तमाम राष्ट्रप्रेमी प्रहरी साथीहरूलाई आग्रह छ, हातमा दही जमाएर बस्ने बेला होइन यो। यो देश बच्यो, यो राष्ट्र बच्यो भने नेपाल पुलिस लेखिन्छ। यो देश र यदि राष्ट्र बचेन भने नेपाल पुलिस लेखिँदैन। त्यही भएर 18 घन्टा ड्युटी गरेर यो राष्ट्रका लागि सेवा गर्ने ती प्रहरी साथीहरू हो, ती प्रहरीका अफिसरहरू हो, गद्दारलाई समाउनुहोस्। तपाईँका साथमा हामी नेपाली जनता सडकमा छौँ। आज नेपाल आर्मी जनताको तलब स्वाट स्वाट खाएका छन् साथीहरूले, कति ट्रेनिङ गर्छन् बिहान बेलुका। ती सबै नेपाल आर्मी आर्मीभित्र बसेका तमाम राष्ट्रप्रेमी, देशको राष्ट्रियलाई ओतप्रोत भएका ती तमाम युवा साथीहरू, ती तमाम अफिसरहरूलाई र अहिलेका सेनापति हाम्रा थापा काजी साहेबलाई मेरो आग्रह छ, एक्सन लिएर एमसिसी यदि पारित भयो भने समाएर गोग्रे ठाक लगाएर हेडक्वार्टरमा राख्नुहोस्, हामी तपाईँको साथमा हुनेछौँ। आज मात्र एमसिसीका कार्यकारी प्रमुख विदेशी अमेरिकन जो जनात भन्छन् तिनी आज नेपाल आएका छन्। ती कुन दुलोमा लुकेका छन्, आज मात्र नेपाल आएका छन्। यिनलाई यो देशबाट निष्कासन गरिदिन हुन नेपाल आर्मीलाई अनुरोध गर्दछु। तिमीहरूको चाल हामीलाई चाहिएन, हामीले देखेका छैनौँ। भियतनाममा 30 लाख मान्छे मार्यौ, हामीले देखेका छैनौँ। इराकमा 10 लाख मान्छे मार्यौ, हामीले अफगानिस्तानमा देखेका छैनौँ। राता र काला अङ्गुर फल्ने अफगानिस्तानका बस्ती र गाउँहरू आज एसएलआर र एसएमजीका खोका पाइन्छन्। आज भोलि नेपालमा त्यो अवस्था हुन्छ, हामीले देखेका छैनौँ। तिम्रो 60 अर्ब फिर्ता लैजाऊ, हामीलाई त्यो 60 अर्ब चाहिँदैन। यो एनसेलका दलालहरूलाई कानुनी कटघरामा समाएर कारवाही गराएर 152 अर्ब तिराउँछौँ, यो 60 अर्बभन्दा डबल पैसा तिराउँछौँ, यसलाई फिर्ता लिएर जाऊ। आज मुलुक यो अवस्थामा छ, अमेरिकाले पैसा दियो, दिँदैन त। एक दिनमा मात्र अमेरिकाले 45 लाख रुपियाँ त यहाँबाट भिसामा एप्लाई गर्ने मान्छेले तिर्छ। एक दिनमा 160 डलर लिन्छ इन्टरभ्यू लिँदाखेरि। 113 जना भन्दा बढी मान्छेले एक दिनमा इन्टरभ्यू दिन्छन्। त्यसलाई हिसाब किताब हानेर पर डेलाई हान्नुहोस्, 45 लाख भन्दा बढी पैसा त नेपालका युवाहरू अमेरिका जानलाई गर्छन्। त्यो पैसा यो देशमा बस्यो भने एमसिसीको बाउ ख्यामसिसी गर्न सकिन्छ। यहाँ हाम्रो पैसा गएको छ, यहाँ अनुदान चाहिएको होइन, पैसा आयो मुलुक कायापलट हुन्छ अरे। अरे यार 11 खर्ब रुपियाँ आइसक्यो, खै कायापलट भएको कहाँ छ? खै म हेर्दैछु कहाँ छ कायापलट भएको? शेरबहादुर देउवाकी श्रीमती आजु देउवा लगायत खड्ग ओलीका आसपासमा बसेका एनजिओका हाकिमहरू जो अहिले राष्ट्रिय योजना आयोगका सदस्य पनि छन् 3-4 जना ती विदेशीका दलालहरू, तिनीहरूले मात्र नेपालमा 1 खर्बभन्दा बढी पैसा भित्राइसके। खै कहाँ छ कायापलट भएको? 60 अर्बका लागि मुगुलुक कायापलट हुनेछ भनेर खोक्ने शेरबहादुर देउवा, तिनका पछाडि हुर्केर बसेका ती तमाम युवा साथीहरू, म आग्रह गर्छु, तपाईँलाई रिक्वेस्ट गर्छु, यो मुलुक नेपाल भन्ने मुलुक बच्यो भने मात्रै तिम्रो काङ्ग्रेस बच्छ। यदि यो नेपाल भन्ने मुलुक बच्यो भने मात्रै नेकपा बच्छ। यदि नेपाल भन्ने मुलुक बचेन भने एकैछिन भिसा लगाएर अफगानिस्तान जान अनुरोध गर्छु। जब ठोक्छ नि कञ्चटमा त्यो दिन थाहा हुन्छ, आज थाहा हुँदैन। म आग्रह गर्न चाहन्छु, जसले विश्वेश्वर प्रसाद कोइरालालाई मान्छ, जसले किसनजीलाई मान्छ, जसले लौह पुरुष गणेशमानलाई मान्छ, आज त्यो मान्छे एमसिसीको विरुद्धमा छ। नेपाली काङ्ग्रेसको ठुलो समर्थक हो, तर ऊ एमसिसीको विरुद्धमा छ। जसले शेरबहादुर देउवा र रामचन्द्र पौडेललाई मान्छ, जो यी भ्रष्टाचारीलाई मान्छ, त्यो यो देशको दलाल हो। दलाललाई यो देशबाट बाँच्ने अधिकार छैन। बडा ताज्जुबको कुरा गर्छौ भन्छन्। अमेरिकी साम्राज्यवाद मुर्दाबाद मुर्दाबाद। भित्तामा यत्र अक्षर लेख्दै यी प्रचण्ड। म जुम्लाको मान्छे हो, माओवादीको 10 वर्षको जनयुद्ध कस्तो छ प्रत्यक्ष भोगेको छु मैले। मेरा साथीहरू बोकाको बलि जसरी काटिएका छन्। आज माइतीघर मण्डलामा म उभिँदाखेरि त्यो मेरो 5 क्लास पढ्ने साथीलाई सम्झिन्छु। आज जम्मा 9 वर्षको थियो, 9 वर्षको त्यो साथीलाई बाबुराम भट्टराईले बन्दुक बोकाए र नवलपरासीको रम्बापुरमा 11 वर्षको मेरो मारियो। त्यसलाई मार्नेहरू आज यो देशमा छन्। तिनलाई राजनीतिक कर्मी भन अरे, ज्ञानेन्द्रले उच्छिङ्गल बोल्छ अरे। मान्छे मार्ने मान्छे चाहिँ सधैँ यी गद्दारलाई गद्दार भन्ने मान्छे उच्छिङ्गल भन्छु, गद्दारलाई गद्दार। कसको म यो प्रसङ्ग जोड्छु तपाईँलाई। मेरो त्यो साथी अमेरिकन साम्राज्यवाद यो देशमा आउनु हुँदैन भनेर शहीद भयो। त्यो साथी यो देशमा भारतीय हस्तक्षेप बन्द हुनुपर्छ भनेर भयो। आज त्यही आन्दोलनको नेतृत्व गर्ने गद्दार प्रचण्ड अमेरिकन साम्राज्यवादका अगाडि लम्पसार भएर एमसिसी पारित गर्न खोजेका छन्। तिनीलाई यो देशमा बाँच्ने अधिकार छैन। धेरै मान्छेले भन्छन् हिजोको जनयुद्ध के थियो, हिजोको युद्ध के थियो, त्यो कुरा सबै बिर्सिदिनुहोस्, किनकि अब शान्ति चाहन्छौँ, शान्तिपूर्ण जाउँ। यसको मतलब यो चाहिँ होइन कि हिजो अपराध गर्ने अपराधीलाई हामी छोड्दैनौँ कुनै पनि हालतमा। यदि त्यो हुन्छ भने के हुन्छ थाहा छ? म पनि 3-4 जनाको सङ्गठन बनाउने, तपाईँले पनि सङ्गठन बनाउने, मान्छेलाई गोली ताकेर मार्ने अनि जिन्दाबाद हाम्रो सङ्गठन भन्ने। यो यदि हुन्छ भने यहाँ कोही पनि मान्छे बाँच्दैन। दाइले भाइलाई मार्छ, भाइले दाइलाई मार्छ। यदि यसलाई रोक्न सक्नुपर्छ, यी अपराधीलाई जेल हाल्नै पर्छ। तमाम नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू, आज माइतीघर मण्डलामा लाखौँ मान्छे आउनु भएको छ। 1 करोडभन्दा बढी हस्ताक्षर छ। विदेशको 19,60,000 हस्ताक्षर हामीले प्रिन्ट गर्न सकेका छैनौँ। त्यो हाम्रो डिजिटलमा सिस्टममा खराब भयो। आज हङकङबाट यति ठुला फाइलहरू आएका छन्, विभिन्न देशबाट साथ र समर्थन गरेका छन्। यसको मतलब यो होइन कि जनताको इच्छा र चाहना अनुसारको शासन पद्धति हुनुपर्छ भनेर लोकतन्त्रमा सबभन्दा पहिला लेखेको छ। 1 करोड मान्छे गद्दारहरूलाई यो खड्ग प्रसाद ओली प्रधानमन्त्रीलाई छापामा लखेड्न चाहन्छन् 1 करोड मान्छे। अब छोडा सत्ता होइन भने लोकतन्त्र मान्दैन भन, आर्मी शासन लागू गर्न सक्छौ, ल्याकत छ भने गरेर देखाऊ, तिम्रा दिनगन्ती सुरु हुन्छन्। अब हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ, राष्ट्रप्रेमी साथीहरू कहाँ कहाँ हुनुहुन्छ हात उठाउनुहोस्। तपाईँ राष्ट्रप्रेमी साथीहरू सबैले हात उठाउनुहोस्, जो जो राष्ट्रप्रेमी हुनुहुन्छ। तपाईँ सबैलाई एमसिसी चाहिन्छ या चाहिँदैन? तपाईँ सबैलाई एमसिसी चाहिन्छ कि चाहिँदैन?
बन्द गर, देश बेच्न बन्द गर, गद्दार नेता मुर्दाबाद, गद्दार नेता मुर्दाबाद, एमसीसी खारेज गर। तपाईलाई मैले आग्रह गरेँ, हात उठाइदिनु होला। यी गद्दारहरू तपाईलाई चाहिन्छन् कि चाहिँदैन? हातले इसारा गर्नुहोस् त। फेरि भने, यी गद्दारहरू तपाईलाई चाहिन्छन् कि चाहिँदैनन्? हामी सङ्घर्षमा छौँ, धेरै सङ्घर्ष गर्यौँ। यो 10 दिनको पिरियडमा कुकुरले नपाउने दुःख पाएका छौँ हामीले। सामाजिक सञ्जालमा चरित्र हत्या गर्छन्, घर घरमा मार्ने धम्की आउँछ। यी बुद्धिजीवी भनाउँदाको गएर खुट्टा ठोक्कर ज्ञानेन्द्र किन त लाग्छ यसरी भन्छन्। हुन त बुद्धिजीवीले ठिकै भने आउन्, पढे लेखेका छन् बा भनेर तिनका घरमा जान्छु त। अमेरिकाबाट चलेको एनजिओबाट छोरी अमेरिका पढ्छे, बाउ नेपालमा युएसआइडीको गाडी चढ्छ, त्यो गद्दार बुद्धिजीवी पटक्कै हुन सक्दैन। हामीलाई त्यस्ता बुद्धिजीवी चाहिएन यो देशमा। आज तपाईँ भन्नुहुन्छ मुलुक बिग्रियो, पढे लेखेका मान्छे संसदमा गएनन्, धेरैको गुनासो। तपाईँ गलत, तपाईँ गलत हो। किनकि यो देशमा पिएचडी गरेका प्रधानमन्त्री पनि धेरै भएका छन्, यो देशमा पिएचडी गरेका अर्थमन्त्री छन्। अहिले पनि प्रचण्डलाई कति पढ्यौ भनेर सोध्ने भने बिएससी त गरेकै हुन्, बरु खड्का ओली नहोलान्। रामशरण महतले पिएचडी गरेकै हुन्, तर के गर्नु, बुद्धि थिएन, जस्ता पाता चोरेर बस्थे। पिएचडी गर्ने हार्वर्डबाट, क्याम्ब्रिजबाट नेपालमा आएर अर्थमन्त्री बन्ने, अनि जुम्लामा बार्सीधान फल्छ कि कालीगढमा फल्छ भनेर सोध्यो भनेपछि नजान्ने। अनि यस्ता अर्थमन्त्री यो देशमा चाहिएनन्। आज अघि एकजना साथीले भन्नुभयो, मेरो जुम्लामा 25 रुपियाँ किलो स्याउ पाइन्छ, त्यही स्याउ मैले काठमाडौँमा किनेर खाँदाखेरि 250 रुपियाँ पर्छ। 250 माइनस 25 कति भयो? 225 रुपियाँ एक किलोमा मैले महँगो हालेर खान्छु। यही कुरा महेन्द्र बहादुर शाहीलाई भन्न गएँ म, 82 लाख रुपियाँ तिम्रा झोले र भम्टेलाई तिमीले अनुदान दियौ, बरु जुम्लामा आउने ट्रकमा स्याउका कार्टुन बनाउन देऊ भन्दाखेरि मेरो खुट्टा भाँचे यी गद्दारहरूले, म अब छोड्नेवाला छैन। यो देशमा बिचौलियाको जबसम्म अन्त्य हुँदैन तबसम्म यो देश विकास हुँदैन। जसरी पनि बिचौलियाको अन्त्य गर्नुपर्छ। युवाहरूलाई अब रोजगारसँग जोड्नुपर्छ। सरकारमा गएर मात्र रोजगारी सिर्जना गर्न सकिँदैन, सरकारभन्दा बाहिर बसेर अर्को सरकार चलाउन सकिन्छ। यसको हामी रोजगारी हामी सिर्जना गर्न सक्नुपर्छ। यी भ्रष्टाचारी 10,000 रुपियाँ तलब एउटा भ्रष्टाचार गर्यो, 500 रुपियाँ भ्रष्टाचार गर्यो, ठोकिहाल्छ। त्यो भ्रष्टाचार हो, म मान्छु, तर वास्तविक भ्रष्टाचार होइन। वास्तविक भ्रष्टाचार त त्यो हो जो नीति मिलाएर खाइन्छ। आज यो देशमा वास्तविक भ्रष्टाचार मात्रै 22 खर्ब भन्दा बढी छ, 22 खर्ब। यो भ्रष्टाचारको अन्त्य गर्नु छ। तपाईँ तमाम नागरिक साथीहरूलाई आग्रह छ, तपाईँ साथ र समर्थन गर्नुहोस्। 45,000 मान्छे अटाउने एउटा नयाँ जेल बनाउँछौँ हामी। यी गद्दारलाई लगेर त्यहाँ जाग्छौँ, जिन्दगीभरि हामी गर्छौँ। आज प्रत्येक नागरिकको रगतमाथि शोषण गरेका छन्। देख्नु भएको छ, गाडी चलेका छन् टाटा कम्पनीका, कति पर्छन् थाहा छ? नेपालमा 40 लाख, 42 लाख, 43 लाख, 70 लाख पर्छन्। यी गाडी इन्डियामा जाने भने 8 लाखमा पाइन्छ। ल मान्नुहोस्, एउटा स्कर्पियोलाई 10,75,000 आइसी पर्छ, त्यसलाई नेपालीमा कन्भर्ट गर्नु 17 लाख भयो, 18 लाख भन्नुहोस्। 18 लाखमा 5 लाख रुपियाँ बेच्ने मान्छेले फाइदा खाला रे। 18 5 कति हुन्छ? 18 2 20, 2 23 लाख भयो। 1 लाख दलालले खान्छ होला, 24 लाख 25 लाख मान्नुहोस्। त्यही गाडी नेपालमा किन्दाखेरि 80 लाख पर्छ। 80 माइनस 25 कति हुन्छ? 55 लाख रुपियाँ कर तिरेर केपी ओलीका झोलेर भरौटे पाल्छौँ भने हामी त्यो चाहन्नौँ। जनताको पैसा जनतालाई फिर्ता गर। यो भनिरहँदाखेरि हिजो अहिले अस्ति नेपाल प्रहरीको एउटा ठाउँमा गएको थिएँ, 8,000 भन्दा बढी नेपाल प्रहरीका साथीहरूले जागिर छोडेछन्। किन भन्दाखेरि नेपाल प्रहरीको जागिर खानुभन्दा कतारमा गएर सेक्युरिटी गार्ड गर्दाखेरि बढी पैसा हुन्छ अरे। बाध्यता छ। यदि यी भ्रष्ट नेता र तिम्रा भ्रष्ट अफिसरहरूलाई कानुनी कटघरामा ल्याएर तिनको सम्पत्ति मात्र छानबिन गर्यौँ भने 70,000 नयाँ प्रहरी यो देशमा दरबन्दी गर्न सकिन्छ। हामी त्यसको परिकल्पनामा छौँ। आज तपाईँलाई आग्रह छ, कोही एकजना मान्छे यदि सबभन्दा बढी शोषित र पीडित छ भने त्यो नेपाल प्रहरी छ। नेपाल प्रहरीको त्यो सिपाही छ, 18 घन्टा ड्युटी गर्छ, अझ त्यसको अफिसर बेलुका पल्टी भनेर आउँछ, मुस्कान सहितको सेवा दे भन्छ, तलब दिन्छ 25,000, अनि त्यही भएर सिपाहीले ठोक्न सुरु गर्छ आफ्नो रिसमा। यसको अन्त्य गर्नु छ। जसरी पनि यो देशमा कुनै पनि नागरिकको श्रमको शोषण नहोस्, यो देशको आर्थिक विकास होस्। हामीले एमसिसीको विरोध किन गर्यौँ? आर्थिक विकासको कुरा गर्छौँ भनौँला। एमसिसी सँगसँगै अब यदि अमेरिका आयो भने यहाँ तपाईँ पनि बाँच्नुहुन्न, नेपाल प्रहरी पनि बाँच्दैन, नेपाल आर्मी पनि बच्दैन। अहिले शेरबहादुर देउवाको साइडमा उभिएर क्लिक्क फोटो खिच्ने दलालहरू त ठोक्की ठोक्की मारिन्छन्। त्यही भएर हामीले उनीहरूलाई बचाइरहेको छौँ। म आग्रह गर्न चाहन्छु, तपाईँहरू त अलिकति आफ्नो व्यवसाय गर्नुहुन्छ। आज आएको मान्छे प्रायः जसो व्यवसायी नै हो। शनिबारको दिनमा व्यवसाय गर्ने कति मान्छे हुन्छ? व्यवसाय या रोजगार गर्ने? हात उठाइदिनुहोस् त, हात उठाइदिनुहोस्। रोजगार गरेर आफ्नो काम गर्ने मान्छे, यी कोही पनि कार्यकर्ता होइनन्, देशका राष्ट्र सपुतहरू हुन्। तपाईँहरू त आफ्नो व्यवसाय गर्नुहुन्छ, भोलि अमेरिका आउला रे, एमसिसी लागू गर्ला, भियतनाम जस्तै बनाइदेला, इराक जस्तै बनाइदेला। तपाईँ हिजो पनि काम गरेर खाने हो, आज पनि काम गरेर खानुहुन्छ र भोलि पनि काम गरेर खानुहुन्छ। तपाईँ आफ्नो व्यवस्थामा बाँधिएर हिँड्नुहुन्छ। तर त्यो रात दिनै खड्क ओलीको अगाडि पछाडि मलाई आक्रमण गर्न आउने चितवनका जोले बिचराहरू तिनीहरू के गर्लान् भनेर मलाई दया लाग्छ क्या। न काम छ न केही छ, अनि ठोक्किने र मारिने तिनकै सन्तान हुन्। तिनका लागि हामी लड्दैछौँ। आज हामी तिनीहरूका लागि पनि लडिराखेका छौँ। यो मुलुक बचाउनु पर्छ, यो राष्ट्र बचाउनु पर्छ। जनताले तिरेको करको एक एक हिसाब किताब माग्नुपर्छ। राज्य कर तिरेर चलाउने हो, झोले पाल्नलाई कर तिरे होइन हामीले। यो राष्ट्रमा अहिलेको आर्थिक बजेट हेर्ने हो भने करिब करिब 9 खर्ब 87 अर्ब कर उठाउने राज्यको लक्ष्य छ, तर 8 खर्ब उठ्छ। सरकार र जनप्रतिनिधि पाल्दै 9 खर्ब 57 अर्ब खर्च गर्छ। तपाईँ 8 खर्ब तिर्नुहुन्छ, 9 खर्ब 57 अर्ब खर्च गर्छन्, बाँकी बचेको 1 खर्ब 57 अर्ब विदेशीसँग ऋण ल्याएर जनताको टाउकोमा थुपार्छन्। अब हामी चाहन्छौँ 1 खर्ब 57 अर्ब जनताको टाउकोमा होइन, यी नेताको सम्पत्ति एक एक छानबिन गर्नुपर्छ, यिनीहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। प्रतिशोधका आधारमा तपाईँको छानबिन गर्न पाउँदैन अख्तियारले। अख्तियारका प्रमुखज्यू तपाईँले पक्राउ गर्नुभयो, तपाईँले मुद्दा चलाउनु भयो, पक्राउ गर्नु भएको छैन, मुद्दा चलाउनु भयो, तपाईँलाई स्वागत छ। तर विष्णु पौडेल जस्तो बालुवाटारको जग्गा खाने चोरलाई छोड्नु भयो भने अख्तियार प्रमुखका विरुद्धमा हामी मुद्दा हाल्छौँ। अख्तियारका प्रमुखज्यू माननीय हुनुहुने, संवैधानिक निकायको प्रमुख छन्। कति वर्ष बच्छ हो? केपी ओली नै 2 वर्ष बच्दैनन् त। त्यसपछि के अर्थ हो? जनताले केपी ओली र उनका भरौटीहरूलाई देशबाट जमानत जफत गराउँछन् अनि अमेरिका बस्छौ, यस्तो कानुन ल्याउँछौ, यो देश लुटेर अमेरिका भाग्नेलाई इन्टरपोलले पक्रेर माइतीघर मण्डलामा ल्याउँछ, भाग्न पाउँदैन। आज के छ थाहा छ? नेपालमा काम गर्ने, नेपालमा राजनीति गर्ने, नेपालमा अलिअलि व्यापार गरेर कालोबजारी गर्ने, छोराछोरी अमेरिकामा पढाउने, भोलि स्वाट्ट भाग्न सकिन्छ भने त्यो कल्पना नदेख। तिमीहरूलाई यस्तो कानुन ल्याउँछौँ कि हामी जसरी पाकिस्तानको अहिले प्रधानमन्त्री इमरान खानले जसरी जाक्या छ नवाज शरीफलाई, खड्क ओलीलाई भोलि त्यो दिन आउँछ। राष्ट्रपति पनि जाक्या छ, प्रधानमन्त्री पनि जाक्या छ, पहिला तिनका झोले पनि जाक्या छ। धेरै बुरुक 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 नउफ्र, जहिले पनि चाहे त्यो त्रेतायुग होस्, चाहे त्यो द्वापर युग, चाहे यो कलियुग होस्, जहिले पनि सत्यको जित हुन्छ।
ढुक्क हुनुहोस्। त्यही भएर बुरुक बुरुक नउफ्र, बुरुक बुरुक उफ्र्यौ भने चमक चमक समाउने हामीसँग हत्कडी छन्। मार्न खोज्यौ, मार्न सकेनौ। मृत्यु र जन्म केपी ओलीको हातमा होइन, भगवानको हातमा हुन्छ। मृत्यु र जन्म प्रचण्डको हातमा कहिले पनि छैन, भगवानको हातमा छ। म प्रचण्डलाई आग्रह गर्छु, तपाईँ सुध्रिनुहोस् बाबा। तपाईँकी छोरी बडा बडा अराजक भइन्, बडा अराजक भइन्। कन्ट्रोल मजनु भाइ, कन्ट्रोल गर, कन्ट्रोल गर। धेरै उफ्रिन् भने त्यही भरतपुरको मेयर कार्यालयबाट सडकमा पछार्न जनता आउँछन्। त्यही भएर धेरै नउफ्रिन, बडा ज्यादा बोल्छिन् आजभोलि। तपाईँहरू यो नसोच्नुहोस् ज्ञानेन्द्र शाहीलाई भाला हान्यौ, ज्ञानेन्द्र शाहीले सकेन, फिजिकल्लीमा होइन। ज्ञानेन्द्र शाही कानुन मान्छ, ज्ञानेन्द्र शाही नियम मान्छ, त्यही भएर चुप्प लाग्या हो। यदि तिमीहरू पनि कानुन मान्दैनौ भने त्यसपछि के गर्नुपर्छ हामीलाई थाहा छ, त्यसपछि थाहा हुन्छ। फलामले बनेका छैनौ साथीहरू हो, तिमीहरू पनि मासु र आठछालाले बनेका छौ, हामी पनि मासु र आठछालाले बनेका छौ। यदि तिमीहरू त्यसरी आएर हत्या गर्न सक्छौ भने हामी तिमीलाई के गर्छौ त्यही बेला थाहा हुन्छ। त्यही भएर साइलेन्ट बस। धेरै ब्रेक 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 उफ्रिने होइन। एकजना छन् अस्ति बिचरा दिनेश त्रिपाठीलाई एकजना मान्छे थिए दिप्सिका भन्ने पूर्व आतङ्ककारी, बिचरा भक्तपुरमा सँगसँगै बस्थ्यौँ हामी, जहिले पनि मान्छे लुट्ने काम गर्थे। यत्रा छौ बाबा, धेरै नउफ्र, खल्तीमा चुइँ हारेर लगेर फालिदिउँला काम। त्यही भएर होसियार बन, बडा उफ्रिने होइन। तपाईँ लोकतन्त्र मान्नुहुन्छ, हामी लोकतन्त्र मान्छौँ। यसको मतलब यो होइन कि तिमीहरू राजा हो हामी प्रजा होइन, तिमीहरू घटिया हो हामी प्रजा हौ। त्यही भएर होसियार हुनु। आज एमसिसीका विरुद्धमा यो आन्दोलन गरिरहँदाखेरि कहाँ छ त्यो कहाँ छ? अलिकति केही भएन उफ्रेर आउँछ, कहाँ मर्या छ सडकमा, हामी तँलाई साथ दिन्छौँ। अब स्वयं इलेक्सन हुँदैछ साथी हो, एकजना मान्छेले भोट हाल्ने होइन तिनीहरूलाई, किनकि यो देशका गद्दार। कहाँ छ त्यो नेएपीई सङ्घ? कहाँ छ? हिजो यहीँ थियो रे, कहाँ छ? नेवी सङ्घको अर्थात् विद्यार्थी राजनीतिको पहिलो 2036 सालमा, 2026 सालतिर विद्यार्थी राजनीतिको उदय भयो। कुन कन्सेप्टमा विद्यार्थी राजनीति गरेका थियो थाहा छ? यस्तो विद्यार्थी राजनीति हुनुपर्छ कि आफ्नै दलका नेताहरूले यदि सरकारमा बसेर देश लुट्न खोजे भने तिनका विरुद्धमा जानलाई एउटा मात्रै विद्यार्थी सङ्गठनको परिकल्पना गरेका थियो। आज आफ्नै दलका नेताले घर उनैकी आमालाई बलात्कार गर्दाखेरि पनि मेरो नेता सही भन्ने विद्यार्थी होइनन् ती दास। आज मुलुक यो अवस्थामा पुगेको छ। काङ्ग्रेस पार्टी प्रजातान्त्रिक पार्टी हो, नेकपा तपाईँको सर्वहाराको पार्टी हो, पार्टी धेरै राम्रा छन्। त्यही पार्टीबाट उदय भएर गएका बीपी प्रसाद, विश्वेश्वर प्रसाद कोइराला, किशनजी र गणेशमानले आर्जेको पार्टीको आज नाम लिएर देश बेच्न लागेका छन् काङ्ग्रेसका मित्रहरू हो। अब तपाईँका नेताहरूलाई कठालो समात्न सुरु गर्नुहोस्, होइन भने बीपीको सिद्धान्त मान्ने अधिकार छैन तपाईँहरूलाई। मदन भण्डारीले भन्ने गरेका थिए विदेशी साम्राज्यवाद का अगाडि हामी झुक्नु हुँदैन भनेर भाषण गरे मैले सुनेको छु। तर आज त्यही मदन भण्डारीको नाममा चुनाव जित्ने उनैकै धर्मपत्नी छन् हाम्रो देशको महामहिम राष्ट्रपतिज्यू। यो देश बेच्दाखेरि टुलु टुलु हेरेर शीतल निवासमा महामहिमज्यू तपाईँ बस्नुहुन्छ भने तपाईँलाई त्यहाँ बस्ने नैतिक अधिकार छैन। हामी तपाईँलाई त्यहाँबाट निक्लिनुहोस्। कमसेकम आफ्ना श्रीमानको बोलीलाई त अलिकति कदर गर्नुहोस्, कमसेकम श्रीमानको बोलीलाई आदर त गर्नुहोस्। आज यो देशको सबभन्दा ठुलो पदमा तपाईँ हुनुहुन्छ। तपाईँले यतिखेर यो मुलुक बेचिरहँदाखेरि ठुलो ठुलो हेरेर बस्ने होइन, राष्ट्रपतिका पनि हक र अधिकार दिएको छ, त्यत्तिकै सेरोमोनियल मात्र होइन। यो मुलुक बच्दाखेरि, राष्ट्रिय सुरक्षामा आज आउँदाखेरि राष्ट्रपतिले डाइरेक्ट एक्सन लिन सक्छ। अहिलेको संविधान अनुसार एमसिसीबाट मुलुक बेच्न लागिसके शीतल निवासमा बाँसुरी बजाएर बस्यौ भने नेपाली जनताले छोड्दैनन् महामहिमज्यू। तपाईँ अब एक्सन लिनुहोस्। तमाम साथीहरूले भने अस्ति हस्ताक्षर गरेर के गर्छौ ज्ञानेन्द्र भने, जनता जम्मा गरेर के गर्छौ भने, जनता जम्मा गरेर अस्तिको संसद रोकिदियौँ, बधाई छ तपाईँलाई, ताली पड्काउनु। जनता जम्मा गरेर अस्ति एमसिसी पारित गर्न दिएनौँ, त्यही भएर ताली पड्काउनुहोस् तपाईँ। जनतासँग त्यो पावर छ। 1 करोड हस्ताक्षर छ। माननीय सभामुखज्यू, यो हस्ताक्षर तपाईँले बुझ्नु भएन भने तपाईँ यो देशको सभामुख होइन।